उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजकज्यू स्वागत नेपालजी, त्यसै गरी हन्ड्रेड्स ग्रुपका संयोजक विमल पन्तज्यू, त्यसै गरी मिसन नेपालका संयोजक कृष्ण प्रसाद शर्माज्यू, त्यसै गरी महासचिव मिसन नेपालका महासचिव जेरी ताम्राकारज्यू र उपस्थित सम्पूर्ण परिवर्तनकारी र देशलाई माया गर्ने सम्पूर्ण साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। आज देश मिचिरहेको छ। देश भनेको मातृभूमि हो, मातृभूमि भनेको आमा हो र आज आमाको अस्मिता लुटिरहँदाखेरि हामी नेपालीहरू टुलु टुलु हेर्न पर्ने बाध्यता र परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो अवस्थाबाट हामी गुज्रिरहँदाखेरि अब यो देशलाई रक्षाको निमित्त, सीमाको रक्षाको निमित्त र मातृभूमिको रक्षाको निमित्त हामी एकजुट भइसकेका छौँ भन्ने कुरा पनि तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरू लगायतका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। देशको राष्ट्रियता यति बेला कमजोर भइरहँदाखेरि राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने विदेशी दलाल चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरू आज सिंहदरबारमा बसेर भुकिरहेका छन्। त्यस कारणले गर्दा साँच्चीकै आज हामी देशको माया छ भने अब हामी सिमानामा गएर सिमानामा किल्ला गाड्नको निमित्त, हाम्रो मातृभूमि बचाउनको निमित्त हामी एकजुट भएका छौँ र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब नेपालको रक्षाको निमित्त तपाईँ हामी कुनै पनि वादी नभइकन हामी नेपालवादी र नेपाली झन्डा फरफराउनको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्नेछ भन्ने कुरा यहाँ जानकारी गराउँदै म मेरो भूमिकालाई धेरै नबाँधिकन म आजको यस पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। नेपाली भूमि फिर्ता र सीमा बचाउनका लागि संयुक्त आन्दोलनबारे निर्णय। मिति 2076 8 महिना 1 गते। सरियार शत्रु राष्ट्र इन्डियाले नेपाली भूमि मिचेर आफ्नो नक्सातर्फ पारी प्रकाशित गरेको भ्रामक मानचित्र तत्काल शून्य घोषणा गराउनका लागि स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, हन्ड्रेड्स ग्रुप, मिसन नेपाल र परिवर्तनका लागि हाम्रो आवाज समेतको संयुक्त बैठक बसी नेपाल सरकार र इन्डियन दूतावासलाई 5 दिनको अल्टिमेटम सहित ज्ञापन पत्र प्रदान गर्ने, देशभर प्रदर्शन गर्ने, भूमि मिचिएको सीमास्थलमा मानव साङ्लो तयार गर्ने, इन्डियन दूतावास अघि अभियन्ता केएम बस्याल आमरण अनसन बस्ने र मिचिएको सीमामा काँटातार लगाउने अभियान सुरु गर्ने लगायतका आन्दोलनहरू गर्ने गरी निम्नानुसारका कार्यक्रमहरू गरिने निर्णय गरेका छौँ। मिति 2076 8 महिना 2 गते सोमबार कार्यक्रम पत्रकार सम्मेलन स्थान यही अहिले हामी गरिरहेकै छौँ र 2076 8 महिना 2 गते सोमबार ज्ञापन पत्र बुझाउने स्थान प्रधानमन्त्री कार्यालय र इन्डियन दूतावास, समय 11:30 बजे। 2076 8 महिना 7 गते शनिबार कार्यक्रम प्रदर्शन माइती र मण्डला 1 बजे। त्यसै गरी मिति 2076 8 महिना 7 गते शनिबार आमरण अनसन सुरु गर्ने स्थान इन्डियन दूतावास अगाडि 5 बजे। 2076 8 महिना 8 गते शनिबारदेखि देशभर प्रदर्शन सुरु गर्ने स्थान देशका विभिन्न मुख्य स्थानहरू, समय 1 बजे। 2076 8 महिना 10 गते मङ्गलबार सीमामा मानव साङ्लो प्रदर्शन गर्ने र स्थान मिचिएका सीमाहरू, समय 1 बजे। 2076 8 महिना 12 गते काँटातार अभियान मिचिएका सीमास्थलहरू, समय छ 1 बजे। र यसै गरी हन्ड्रेड्स ग्रुप, मिसन नेपाल परिवर्तनका लागि हाम्रो आवाज र स्वतन्त्र राष्ट्रिय अभियान नेपालबाट हामीले यो राष्ट्र र राष्ट्रियताको मुद्दालाई अब हामी साँच्चीकै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा राष्ट्रियताको मुद्दामा केन्द्रीकृत गरी अब एकता नभइकन केही पनि विकल्प छैन। अब हामीले हिजोसम्म जति जिन्दाबादका नारा उकाल्यौँ, हामीले सधैँ कम्युनिस्ट जिन्दाबाद, कहिले काङ्ग्रेस जिन्दाबादका नाराहरू उकाल्यौँ। अब नारा उकाल्नु पर्ने छ त एउटै मात्र नारा छ, त्यो भनेको नेपाल जिन्दाबाद। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई के म जानकारी गराउन चाहन्छु भने आज हामीले यो सार्वजनिक गरेका कार्यक्रम हाम्रो यो प्रारम्भिक चरणको कार्यक्रम हो। अब हामीले सरकार र दुवै पक्षलाई, सरकार र भारतीय दूतावासलाई पनि हामी ध्यान आकर्षण गराउँदैछौँ र दुवै पक्षबाट चाहिँ हाम्रा मागहरू, हाम्रा मिचिएका सीमाहरूका विषयमा छलफल र बहसहरू यदि हुँदैनन् भने, यी समस्याको समाधान यदि हुँदैनन् भने हामीले अझ योभन्दा सशक्त किसिमको चाहिँ कार्यक्रम र आन्दोलनका घोषणाहरू गर्नुपर्ने बाध्य हुनेछौँ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने राष्ट्रियताको नारा उकालेर यो राष्ट्रघात गर्नेका विरुद्धमा तपाईँ हामी एकजुट हुनुपर्छ र सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्र राष्ट्रियता बचाउने अभियानमा तपाईँहरू सम्पूर्ण साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आइदिनको निम्ति, सहयोग गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मेटिँदैन। पक्कै पनि लिपुलेख, लिम्पियाधुरा र जुन अहिले मिचिएका भूभागहरू छन्, अब हामीले यो तीनवटा क्षेत्र मात्रै होइन, 60,000 हेक्टर जमिन फिर्ता माग्नु छ भारतसँग। यो 1950 को नेपाल भारतको सन्धिसँगै हामीले प्राप्त गर्ने बाटो खुलिसकेको छ। अब यसका लागि पनि हामी सशक्त भएर लड्न जरुरी छ। अबको अर्को वक्ताको रूपमा हन्ड्रेड्स ग्रुपबाट म विमल पन्तजीलाई यहाँ आमन्त्रण गर्दछु।
विमल पन्त, हन्ड्रेड ग्रुपबाट। सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूलाई हार्दिक नमन। र हाम्रो यो जुन किसिमले हाम्रो मातृभूमि लुटिएको छ आज, यो एक जाति, एक पार्टी, एक पेसा, एक धर्मको कुरा होइन। यो नेपालीको जसरी रगत, हामी सम्पूर्ण नेपालीको रगत रातो छ नि, त्यस्तै रातो रगत जस्तो एउटा पवित्र चिन्ह जस्तो यो हाम्रो मातृभूमिको, यो देशको आवाज उठाउने बेला हो। यो एउटा व्यक्तिगत स्वार्थभन्दा माथि, एउटा जात जातिभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि नेपाली भएर बाँच्नुपर्छ, नेपाली भएर रहनुपर्छ र देशको लागि परिआयो भने मर्न र मार्न पनि पछि पर्नुहुन्न। भोलि कुनै पार्टी रहेला नरहेला, कुनै जाति रहेला न, तर देश अटल रहिरहन्छ। त्यही भएर यो राष्ट्रिय मुद्दामा चाहिँ हामी एकजुट भएर भोलिका सन्ततिहरूलाई हामी हाम्रो बाउबाजेले के गरे त, पृथ्वीनारायणको पालामा यसरी जोगाएर राखेको भूमि एक ढिक्का भएको यसरी समग्र भूमिलाई अहिले आएर यसरी मिच्दा पनि हाम्रो कुनै राजनीतिक दलहरू, विभिन्न व्यक्तित्वहरू चुप लाएर बस्नुभएको छ। आज यो सिमाना मिचिनु भनेको आज मात्रै होइन, राजा महेन्द्रदेखि वीरेन्द्रदेखि त्यसपछि भूपू राजा, अहिले पूर्व राजा ज्ञानेन्द्रदेखि अहिलेसम्म भूतपूर्व प्रधानमन्त्री जति हुनुहुन्छ उहाँहरू र अहिले सरकार र सत्ता बाहिर रहेका सम्पूर्ण राजनीतिक दलहरू, अहिले सरकारमा भएकालाई मात्र गाली गरेर बाहिर सरकार बाहिर चाहिँ विपक्षमा प्रतिपक्षमा बसेको मान्छे उम्कनु पर्दैन। आज प्रतिपक्षमा बसेका मान्छेहरू हिजो पनि त्यही सत्तामा आसीन थिए र टाँसिरहँदा नि आवाज उठाउन सक्नुभएको छैन। आफू सत्तामा र सरकारमा हुँदा आवाज नउठाउने अनि अरू सरकारमा जाँदा विरोध गर्ने प्रवृत्ति छ, त्यो होइन। यो राष्ट्रको मुद्दामा सरकार बाहिर होस्, सरकारभित्र होस्, बाहिर जो जहाँ होस्, तर राष्ट्रिय मुद्दामा सबै आवाज उठाउनुपर्छ र सिमानाको विषयमा बोल्नुपर्छ। र तुरन्त म प्रधानमन्त्री, प्रतिपक्ष दलका सम्पूर्ण दलहरू लगायतलाई के आह्वान गर्न चाहन्छु भने, जुन हामीले चारवटा हाम्रो सङ्घ संस्थाले जुन किसिमले आह्वान गरिएको छ यसको माग सम्बोधन गरियोस् र बेलैमा होइन भने यो कुनै जाति र धर्मको पार्टीको होइन, यो नेपालीको आवाज हो र यो आवाज गाउँ गाउँमा बुलन्द भएर यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा देशभरि व्यापक हुन सक्छ। र त्यो बेलामा याद गर्नुहोस्, तपाईँहरू काशीमा गएर शरण लिन इन्डियामा जान पर्ला, बेलैमा विचार गर्नुहोस्। सम्पूर्णलाई भन्छु म, यो देश सम्पूर्ण 3 करोड नेपालीको आवाजलाई सम्बोधन गर्नुहोस्। यही भन्दै म मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
सुस्ता लुट्यौ लुट्यौ नाला पानी, मेची लुट्यौ सुस्ता लुट्यौ लुट्यौ नाला पानी, हजार रगत बगोस् तर दिने छैनौ काला पानी। पक्कै पनि विमलजीले भने जस्तै हजारौंको रगत किन नबगोस्, जसरी हाम्रा पुर्खाहरूले रगत बगाए त्यही रगत हाम्रो शरीरमा पनि सिंचित छ। त्यो इस्ट इन्डिया कम्पनी र नेपालमा भएको युद्धको इतिहास भारतलाई आज पनि राम्रोसँग थाहा छ। त्यो कारणले हामी यस्ता प्राणी हौँ, शान्तिमा गौतम बुद्ध जन्मेको देशका मान्छे हामी अति शान्ति हुन पनि सक्छौँ र अति विद्रोही हुन पनि सक्छौँ। हामी सम्पूर्ण मिडिया मार्फत नेपालको भूमि मिचिरहेको भारतलाई हामी चुनौती दिन चाहन्छौँ। अबको आफ्नो केही वक्तव्य राखिदिन हुन म मिसन नेपालबाट जेरी ताम्राकारज्यूलाई अनुरोध गर्दछु।
ताम्राकार। आज इतिहासमा हाम्रो लागि चाहिँ पहिलो पटक चारवटा संस्था जुन पहिला हामी विवादित भएर गइरहेको थियौँ, देशको कठिन अवस्थाले गर्दाखेरि र समयले गर्दाखेरि पनि हामी एकअर्कालाई चिन्न नपाउँदाखेरि चाहिँ आज हामी चाहिँ उहाँ चाहिँ सत्य रहेछ भन्ने थाहा पाएर संस्था चारवटा संस्था मिलेर चाहिँ हामी आज सँगै अघि बढ्ने भन्ने पनि निर्णय भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज हाम्रो नेपाली भूमि फिर्ता र सीमा बचाउका लागि संयुक्त आन्दोलनबारे निर्णय भएको जुन जानकारी आएको छ र यो प्रेस मार्फतबाट पनि म के भन्न चाहन्छु भन्दाखेरि नेपाल हामी रहुला कहाँ नेपाले नरहे भन्ने जुन यो गाना छ यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। आज हाम्रो एउटा नेपाली भूमि कालापानी मिचिएको छ, भोलि अरू पनि बोर्डरहरू मिचिन थाल्छन्। इन्डियाको यस्तो दादागिरी र इन्डियाको यस्तो चर्तीकला, इन्डियाका फिल्महरू, इन्डियाका सामग्री, गाडी, मोटरसाइकल, नुनदेखि सुनसम्म हरेक कुरामा नेपालमा हाबी भएको छ। अब यही घटनाबाट चाहिँ हामीले रोक्नुपर्छ। हामी चारवटा संस्था मात्रै होइन, हजारौँवटा संस्था मिलेर देशव्यापी आन्दोलन गरेर यो सरकारमा बसेका, भत्ता खाएका, सत्तामा बसेका, झुटा आश्वासन दिएर बसेका यी नेताहरूलाई हामीले देशबाट खेदाउन जरुरी छ। आज देश मिचिँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजी के हेरेर बस्नु भइरहेको छ? दुई तिहाईको सरकार बनाउने यो पुष्पकमल दाहालजी के हेरेर बस्नु भइरहेछ? 601 जना सभासदहरू के हेरेर बस्नु भइरहेको छ? जति पनि देश प्रेमीहरू हुनुहुन्छ अब एकजुट हुन जरुरी छ। यो मातृभूमि रक्षाको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। यो मातृभूमिको रक्षा हामीले नगर्ने हो भने यो नेता बनाउँदाहरूले अब यो देश बेचेर खान लागिसके। हामी के इन्डियन बनेर बस्ने हो? हामी नेपाली हो कि इन्डियन हो? यो कुरा पहिला फिक्स गर्नु पर्यो। देशमा कुनै पनि रोजगार सिर्जना भएको छैन, मात्र नाटक र भाषण मात्रै भएको छ। त्यसैले अब हामी सबैजना नेपाली एकजुट हुन जरुरी छ। मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यसै गरी कलाकारिताका क्षेत्रमा हुने, डाक्टरमा हुने, इन्जिनियरमा हुने, रिक्सा चालकदेखि लिएर गाडी चालकदेखि लिएर पसल गर्नेहरूदेखि लिएर हरेक क्षेत्रमा जो नेपालीहरू हुनुहुन्छ सबैले यो विषयमा बोल्न जरुरी छ। यो विषय हाम्रो मात्रै होइन, तपाईँहरूको पनि विषय हो। त्यसैले हाम्रा स्वागत नेपालजी हाम्रो इन्टरनेसनल कोर्टसम्म पनि उहाँको लिङ्क छ। यो मुद्दालाई उहाँले इन्टरनेसनल कोर्टसम्म पनि लाने भन्नुभएको छ र उहाँलाई पनि यो कुराको लागि हामी स्वागत गर्न चाहन्छौँ र यसमा हाम्रो साथ सपोर्ट पनि हुनेछ। अर्को कुरा, नेपालमा हाम्रो टिभीमा हेर्नुहोस् इन्डियाको च्यानलहरू हाबी छन्, किराना पसलमा गएर हेर्नुहोस् इन्डियाको सामानहरू हाबी छन्, बाटोमा हेर्नुहोस् मोटरसाइकल गाडीहरू सबै इन्डियाकोहरू चाल्छ। यो इन्डिया हो कि नेपाल हो? यो नेपाल हो। हामीलाई बरु 2 वर्ष दुःख होस्, हामी उत्पादन गर्न सक्नुपर्छ। चामल ल्याउने, नुन ल्याउने, चिनी ल्याउने हाम्रो देशमा के भूभाग छैन? हामीले चाहिँ ल्याउन सक्दैनौँ। यो सरकारमा भएको निकायको काम थियो, तर उहाँहरूले 10 वर्ष जनयुद्ध गरेर 1 लाख मान्छे बेपत्ता भएको छन्, 17,000 मान्छे मरेको छन्। यो तथ्याङ्क मात्रै हो, हजारौँ मान्छे, लाखौँ मान्छे घाइते भएको छन्। 10 वर्ष जनयुद्ध के को लागि भएको? पुष्पकमल दाहालजीले यसको जवाब दिने समय आएको छ। अब तपाईँहरूको डेट एक्सपायर भएको छ। भाषण, आश्वासन र शासन यहाँ धेरै भयो। त्यसैले साथीहरूलाई म विनम्र अनुरोध गर्छु, यो कुनै सुटिङ भइरहेको छैन, एउटा देशप्रतिको एउटा हामी माया व्यक्त गरिरहेको छौँ। हामीलाई थाहा छ हाम्रो ज्यानमाथि रिस्क पनि छ, यस्तै बोल्ने गर्दाखेरि हामीलाई कानुनले पक्रिन सक्छ। तर म सल्युट गर्न चाहन्छु त्यो पुलिस प्रशासनहरूलाई, ट्राफिकहरूलाई, आर्मीहरूलाई, एउटा देशको रक्षा गर्नु भइरहेको छ। देशमा उहाँले रुल्स एन्ड रेगुलेसनलाई कन्ट्रोल गर्नु भइरहेको छ। उहाँहरूले माथिबाट दिएको आदेश अनुसार हामीमाथि लाठीचार्ज गर्नुहुन्छ। आजबाट तपाईँहरूले यो उहाँहरूको नेता बनाउँदाहरूको लाठीचार्जहरूको आदेशहरू तपाईँहरूले रोक्नुहोस्, आदेश नमान्नुहोस्, तपाईँहरू हामीसँग सहकार्य गर्नुहोस्। कतिखेरसम्म 18 घन्टासम्म ट्राफिक प्रहरीहरू धुलो धुवा खाएर बाटोमा उभिएर काम गर्नुहुन्छ? कहिलेसम्म पुलिस प्रशासनहरू हामी जनताले हानेको ढुङ्गा खानुहुन्छ अनि तपाईँले हानेको लट्ठीले हामीलाई टाउको फुट्नुपर्ने? हामी अब सबै नेपाली एकजुट हुनुपर्छ।
यो नेपाल सरकारमा 2/3 सरकारले गर्दाखेरि पत्रकार साथीहरू, पुलिस प्रशासन, नेपाली जनता, डाक्टर, औषधि, पसल हरेक कुरामा कर प्राप्ति गरेर हामीलाई दुःख दिइरहेको छ। अब आउनुहोस्, देश बचाउने अभियान, मातृभूमिको रक्षाको निम्ति हरेक पुलिस प्रशासन, हरेक आर्मी, हरेक डाक्टर, हरेक पत्रकार साथीहरू, हरेक नेपाली जनता, हरेक कलाकार कर्मीहरूलाई म भन्न चाहन्छु, राजेश हमालजीलाई पनि भन्न चाहन्छु, अनमोल केसीजीलाई पनि म भन्न चाहन्छु, यो तपाईँको पनि धरती हो। तपाईँहरू किन चुप लागेर बस्नु भइरहेको छ? तपाईँहरूलाई देशको माया छ, मलाई थाहा छ। तपाईँहरूले अब यो विषयमा बोल्नुपर्छ, यो राष्ट्रिय विषय हो, यो मेरो मात्रै विषय होइन भन्न चाहन्छु। म जेरीको मात्रै नेपाल होइन, यो नेपाल सारा 3 करोड जनताको हो र यो सत्तामा बस्ने मान्छेहरू कतिको योग्य छन्, कतिको पढेको छन्। अस्ति मैले हेरेको टेलिभिजनमा संविधान सभा भवनमा एसी भएन भनेर मुद्दा दिन्छन्। चाहिने कुरा हो। 80 डिग्रीको घाममा उहाँ नेपालीहरू साउदी अरबमा मरिरहेका छन्, काम गरिरहेका छन्। संविधान सभाको भवनमा राजधानीको काठमाडौँमा एसी भएन भन्ने मुद्दा लिएर जान्छ, चाहिने मुद्दा हो। आज मातृभूमि मेचिँदाखेरि संविधान सभाको भवनमा खोइ त यो मुद्दा उठेको? 601 जना सभासद किन चुलाएर बसिरहेको छ? कुनै न कुनै नेताको यहाँ हात छ यो कालापानी बेच्नमा। यो नेतालाई फाँसीको सजाय हुनुपर्छ। र यो केसमा अब 3 करोड जनता, धरान, विराटनगर, वीरगञ्ज, पोखरा, चितवन, हेटौडा, तराईका साथीहरू, नेपालगञ्जका साथीहरू, हिमाल पहाड तराई कोही छैन पराई भन्ने कुरालाई आज हामीले देखाउन जरुरी छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबै 3 करोड नेपाली जनतालाई हात जोडेर आउनुहोस्। अब मातृभूमिको रक्षा हामीले गर्नुपर्छ, यहाँ कसैले पनि गरिदिएनन्। नेता भनाउँदाहरूले 10 वर्ष जनयुद्ध गरेर काँस बाँस कपासको व्यवस्था गर्छु भनेर यहाँ जनयुद्ध गरेर लाखौँ लाख मान्छे मरेका छन्, अरबौँको क्षति भएको छ, देशमा बम विस्फोट भएर हामी कति आतङ्कित भएको थियौँ। आज देशमा शान्ति छ। त्यसैले अब यो नेताहरूको योग्यता र मातृभूमिको रक्षा हामी नेपाली जनताले गर्नुपर्छ। त्यसै गरी नरेन्द्र मोदीजीको मैं कहना चाहता हूँ, पानी मागोगे, तुम्हारे भाषा में बोलता हूँ, पानी मागोगे खीर देंगे, नेपाल का भूमि मागोगे चीर देंगे भाई खुकुरी से। इसीलिए नेपाल का रक्षा के लिए ये गोर्खाली का देश है। तुम लोगों के पास इतना आँट होता तो 200 वर्ष तक क्यों ब्रिटिश से तुम लोग गुलाम बन के बैठा? नेपाल में जब कब्जा करने के लिए आया था, नेपाल क्यों कब्जा कर नहीं सका? क्योंकि नेपाली गोर्खाली का देश है, खुकुर के भर में सबको खेदाया हुआ है। क्यों नेपाल में अभी तक किसी ने कब्जा कर नहीं सका? ये गोर्खाली का देश है बाबू, मैं फिर बोलता हूँ, नेपाली भूमि फिर्ता करो, नेपाली से चैलेंज मत करो, नेपाल का भूमि को फिर्ता करके तुम लोग अपना स्थान में रहो, हम लोग का अपना जीवन जीने दो। तुम्हारा नजर हम लोग के नेपाल के हिमाल में है, नेपाल के बुद्ध में है, सीता में है, नेपाल के जड़ी बूटी में है, नेपाली का गोर्खाली में है। तुम्हारा देश को 65,000 नेपाल का गोर्खाली सब अभी भी रक्षा कर रहा है। तुम लोग 65,000 नेपाली को हटा दो, पाकिस्तान 28 टुकड़ा कर देगा तुम लोग को, पता है कि नहीं है? इसीलिए नरेंद्र मोदी जी को हम लोग सुझाव देना चाहते हैं, ये गोर्खाली का देश है, किसी से झुकेंगे नहीं, मीडियाबाजी नहीं कर रहे हैं, ये यथार्थ बात बोल रहे हैं। इसीलिए चैलेंज करना चाहते हैं तो हम लोग अभी भी तैयार है युद्ध के लिए। तुम लोग बंदूक लेके आओ, हम लोग खुकुरी लेके आते हैं, देखते हैं किसके बाप में कितना दम है। भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद पत्रकार साथीहरूलाई।
आज सिमाना मिचिएको 17 दिन पुग्दा पनि प्रधानमन्त्री कार्यालयबाट अथवा प्रधानमन्त्रीले भूमि फिर्ताको लागि कुनै पनि कदम चाल्नु भएको छैन। भूमि मिचिसकेपछि, भूमि भारतले आफ्नो भारतीय राजनीतिक नक्सामा राखिसकेपछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा राष्ट्र छैन, राष्ट्रियता छैन, अनि यो सरकारले त्यो भूमि फिर्ता गर्छ भनेर हामीले विश्वास गर्ने आधार खै। साँच्चीकै जेरीजीले भने जस्तै यो कुनै उहाँको रिस होइन, यो आक्रोश हो, यो भूमिप्रतिको माया हो, यो राष्ट्रियता हो। त्यो कारणले सम्पूर्ण नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्न चाहन्छौँ, हामी सकेसम्म शान्तिपूर्ण हुन्छौँ। यदि कुनै पनि कारणवश हाम्रा भूमिहरू हामीलाई फिर्ता हुने स्थिति आएन भने 3 करोड नेपाली जनताले 62-63 को आन्दोलनमा राजतन्त्र फ्याँकेकै हुन्। फेरि पनि 3 करोड नेपाली जनताले नै यो सरकार फाल्न पनि सक्छन्, ती भूमिहरू फिर्ता लिन पनि सक्छन्। यो म सरकारलाई म चेतावनी दिन चाहन्छु र इन्डियालाई यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। अबको मन्तव्यको निमित्त हन्ड्रेड्स ग्रुपबाट आशाराम यादव अंशुजीलाई म आग्रह गर्दछु।
सबैजनालाई म युवराज तिमल्सिना। हाम्रो यो नेपाली भूमि भारतले लग्या जस्तो मलाई लाग्दैन। हाम्रो नेपाली भूमि हाम्रो नेपाली नेताहरूले, हाम्रो यो नेपालको सरकारमा भएको नेताहरू, सरकारले, हाम्रो नेताहरूले नै नेपाली भूमि दिया हो इन्डियालाई, भारतलाई दिया हो। अब हामी नेपाली जनताले कसरी फिर्ता ल्याउने त्यतापट्टि जानुपर्छ। अब हामी सबै नेपाली जनता एकजुट हुनुपर्छ। अब कसरी त्यो भूमि हामीले फिर्ता ल्याउने, लडेर ल्याउने कि खोसेर ल्याउने कि अब कसरी ल्याउने, हामीले त्यो भूमि जताबाट हुन्छ त्यो फिर्ता ल्याउनै पर्छ। नेपाल सरकारले अहिलेसम्म के बोले पनि छैन। नेपाल सरकारले त यो भूमि दिएर म प्रधानमन्त्री एउटा भूमि दिन्छ प्रधानमन्त्री इन्डियाले नभनेसम्म नेपालमा सरकार बन्दै बन्दैन, यसको सरकार उसको सरकार भनेर सब यो भूमि दिन्छु, मेची दिन्छु, महाकाली दिन्छु, त्यसपछि नेपालमा ल तैँले सरकार चला भनेर दिल्लीबाट आदेश आउनुपर्छ। नेपाल सरकार त्यत्तिकै नेपाल इन्डियाबाट आदेश आउनुपर्छ नेपाल चल्नुलाई। कसरी हुन्छ नेपाली जनता, हामी 3 करोड जनता मिलेर हाम्रो नेपाल कसरी बनाउने, कसरी त्यो नेपाल विकास पनि गर्ने, नेपाल विकास पनि गर्ने, हाम्रो भूमि कसरी फिर्ता लिने, हामी 3 करोड जनता एकजुट भएर लिनुपर्छ भन्दै म युवराज तिमल्सिना दुई शब्द यहीँ टुङ्ग्याउँछु म।
धन्यवाद। छ कि चारवटा कुनै पनि राजनीतिक दलमा संलग्न नरहेका स्वतस्फूर्त रूपमा राष्ट्रलाई माया गर्ने अभियानहरू, सङ्गठनहरू, संस्थाहरू एकजुट भएका छन् राष्ट्रियताको सवालमा। र यो सन्देश तुरुन्तै आमरण अनसनको तयारीमा हुनुहुन्छ। यो कार्तिक 7 गते शनिबारदेखि इन्डियन एम्बेसीको अगाडि नै एउटा सन्देश गएको छ कि चारवटा संस्थाहरू जो कुनै पनि राजनीतिक दलसँग आबद्धता राख्दैनन्, राष्ट्रको लागि, राष्ट्रियताका लागि, सीमाका लागि, मुलुकका लागि, जो लिम्बुवान, खम्बुवान, थरुवान, तमुवान होइन, नेपाल वान भन्छ, नेपाल एक हुनुपर्छ भन्छ। यो व्यवस्थाले ल्याएको यी विभिन्न वानहरूको विभक्तताको बीचमा नेपाल एक हुनुपर्छ भन्ने वास्तविक शक्तिहरूको यो जुन एकता छ, यसलाई अत्यन्त सामान्य ढङ्गले हेर्ने एउटा तबका छ अहिले पनि, र अत्यन्त महत्त्वपूर्ण ढङ्गले हेर्ने अर्को एउटा जनसमुदायको धेरै ठुलो पङ्क्ति छ। जेरी ताम्राकार जो अहिले यहाँ आएर बोल्नुभयो, मुलुकको लागि मर्न र मार्न तयार छु र अहिलेसम्मका कुनै पनि दलहरू, सरकारहरू भए जति सबै शासन चलाउने राजाहरू सबैले यो मुलुक बेचेको हो उहाँले भन्नुभयो। मिचेको होइन, इन्डियाले बेचेको हो भन्नुभयो। अंशुजीले भन्नुभयो, अंशु यादवले मर्न र मार्न पनि तयार छौँ साथीले भन्नुभयो। यो केवल सानो उमेरको हिसाबले हेरिरहेको होला राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, जो अहिलेसम्मका सबै राजनीतिक दलहरू यो सीमा बेच्नमा मतियार छन्, पूर्व राजाहरू छन्, यो प्रमाणित छ। 28 वर्षको मात्रै उमेर पुगेको जेरी ताम्राकार, 27 वर्षको उमेरको हाम्रो साजन विश्वकर्मा, लगभग यही उमेरको 31 वर्ष जति हुनुहोला हाम्रो विमलजी लगायत साथीहरू। जानकारी दिउँ एकचोटि कि अमेरिकामाथि जति बेला त्यति बेलाको कोलेसन ट्रुप्सले आक्रमण गरिरहेको थियो 1864 को समयमा बमभित्र आफ्नो देशको झन्डा रङ पनि गुमाउने गरिकन फरफराइरहेको देखेपछि 81 चिच्याउने युवा वकिल Francis Scott Key, "Oh sea, can you say" भन्दै जो चिच्याए, the स्प्याङ्गल्ड ब्यानर, यो विश्व रहन्जेलसम्म अमेरिकाको राष्ट्रगान रहन सक्छ, त्यसको रचनाकार कसरी भिडेका थिए। जम्मा 28 वर्षको उमेर हुँदाखेरि सम्पूर्ण कामहरू सकेर मर्ने हाम्रै मोतीराम भट्ट, जम्मा 14 वर्षको उमेर हुँदाखेरि कविताञ्जली लेख्ने रविन्द्रनाथ टेगोर, जसले दुईटा देशको राष्ट्रगान लेखे, नो नलेज विदाउट कलेज भनेर बुढापाका प्रोफेसरहरूले भनिरहेको बेलामा जब 14 वर्षको उमेरका रविन्द्रनाथ टेगोरले लेखेको कवितामा पीएचडी गरिरहेका छन् अहिलेका विद्वानहरू। जम्मा 11 वर्षको उमेरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले सनसागर दुःखसागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई जो लेखे, त्यो 4 लाइन उप पीएचडी गरेर हामीलाई विश्वविद्यालयमा पढाउन आउनेहरूको इतिहास सम्झौँ र यो 28 वर्षको, 27 वर्षको, 32 वर्षको मान्छेले के भनिरहेको छ त्यो बुझौँ। पञ्चायतकाल थियो जहाँ 31 वर्षदेखि 39 वर्ष बिचका सबै प्रधानमन्त्रीहरूको उमेर थियो। सबैभन्दा बढी उमेरको कीर्तिनिधि विष्ट जम्मा 43 वर्षका उमेरका थिए। तर पनि तिनले देश बेचेर खाए, तर पनि तिनले सीमा मिचेकोमा चुपचाप रहे। त्यसपछि सुरु भयो 1990 पछि नेपालमा जेरिन्टोक्रेसी, वृद्ध वृद्धहरूको शासन, बुढाबुढी तन्त्र। 60 वर्ष कटिसकेपछि मात्रै, 60 वर्ष भएपछि मात्रै युवा नेता भनिने यो गणतन्त्र, यो लोकतन्त्र, हामी गणतन्त्र विरोधी होइन, फेरि प्रष्ट हुनुहोस्, सीमाको विषयलाई लिएर सत्ता हत्याउनका लागि सरकार विरोधी नारा मात्रै बनाउने काङ्ग्रेस लगायतका दलहरू सीमाको विषयलाई लिएर गणतन्त्रलाई अन्त्य गर्न खोज्ने प्रतिक्रियावादीहरू, राजावादीहरू, यी दलवादीहरू, यी दुवैभन्दा नेपालवादी चाहिएको छ, नेपालवाद चाहिएको छ नेपाललाई। त्यसैले हामी कुनै पनि राजनीतिक दलसँग संलग्न नभएका यी चारवटा संस्थाहरू सन्देश जान सकोस् कम्तीमा मुलुक र मुलुकीका लागि। तपाईँ जुनसुकै जर्मनीको मार्क्सवादमा विश्वास गर्नुहुन्छ भने पनि, तपाईँ रसियाको लेनिनवादमा विश्वास गर्नुहुन्छ भने पनि, तपाईँ साझा विवेकशीलले भन्ने गरेको बेलायतको मिखाइल यङको मेरिटोक्रेसीमा विश्वास गर्नुहुन्छ भने पनि, तपाईँ चाइनाको माओवादमा विश्वास गर्नुहुन्छ भने पनि, यसको नामबाट नेपाललाई तमुवान, लिम्बुवान, थरुवान नबनाउनुहोस्, नेपाल वान रहन दिनुहोस् भनेर भन्ने यो हाम्रो आजको एकताको जुन कार्यक्रम सहितको घोषणा छ, यो आफैमा एउटा सन्देशको रूपमा आएको छ। यो सँगसँगै बीचमा अर्को एउटा संवेदनशीलतापूर्वक म जानकारी गराउन चाहन्छु। राजाका लागि राजावादी के के भन्ने एउटा अभियान छ, त्यसका नेताहरू भनिरहेका छन् यो नेपालको हो भन्ने प्रमाणै छैन, चित्रहरूमा देखिँदैन, नेपालको भन्ने प्रमाणै पुर्याउन सकिँदैन। टेलिभिजनहरूमा आएर इन्टरभ्यू दिएर भने तिनलाई सख्त कारवाही गर्नुपर्छ, तिनीहरू एजेन्टहरू हुन्, कसले भन्नु छैन। वरिष्ठ अधिवक्ता भएर अन्तर्राष्ट्रिय कुनै के के कहाँ कहाँका विश्वविद्यालयको इन्जेक्सन लगाएर पीएचडी लिएर आएर हाम्रो देशको यो भूमि हो भन्ने प्रमाण छैन भनेर इन्टरभ्यू दिने, लिने को हो फेरि एजेन्टहरू सबै। प्रश्न छ, यहाँहरू सबैलाई थाहा होला कि यिनै के के का लागि के के भन्ने अभियानका मान्छेहरूले आएर इन्टरभ्यू दिने क्रममा बताएको कि यो नेपालको भूमि हो भनेर प्रमाणित हुने कुनै कागजात छैन, मानचित्र छैन। स्मरण गराउन चाहन्छु, योगी नरहरि नाथले, रामजी विष्ट लगायतले सर्वोच्च अदालतमा सुगौली सन्धिको आधिकारिक प्रति बुझाऊ भनेर आदेश हुँदाखेरि नबुझाएको 2054 सालको असार 19 गते त्यति बेला सर्वोच्च अदालतले दिएको आदेशको 48 सालदेखि यो विषयमा समाचार लेखेर फलोअप गरेर आउने, 54 सालको पनि असारको 16 गते नेपाल समाचार पत्रको प्रथम पृष्ठमा लेख्ने मान्छे म आफै हो, जिउँदैछु। सर्वोच्च अदालतले नेपालको यो मानचित्र आधिकारिक प्रति बुझाउ सर्वोच्च अदालतमा भनेर नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई भन्दाखेरि इन्डियनहरूलाई त्यो असल मानचित्र बेचेर, सुगौली सन्धिको सक्कली प्रति बेचेर खाने यिनै दलहरू, तिनै राजा राजावादीहरू, अहिलेसम्म सरकारमा पुग्ने सबै पार्टी र प्रतिपक्षमा रहनेहरू समेत के अध्ययन छैन भन्नु पर्यो इतिहासको। सर्वोच्च अदालतलाई 30 सालमा सिंहदरबार जल्दाखेरि त्यो प्रति जल्यो भनेर इन्डियालाई बेचेर अनि झुटो जवाब सर्वोच्च अदालतलाई किन दियो? त्यसको रेगुलर हरेक वर्ष फलोअप गरेर समाचार लेख्ने मान्छे म आफै हो। हेर्न आग्रह गर्छु एकचोटि। अहिले यति बेला ब्रिटिस लाइब्रेरीमा त्यो सकल प्रति भेटिएको छ। अहिले जहाँ इन्डियन सेना बसिरहेको छ, त्यो सेना बसिरहेको ठाउँमा 15 सालपछि हट्दै गइसकेपछि सबै चेकपोस्टहरूबाट हट्ने सहमति बमोजिम किन हटेन? ऋषिकेश शाहले तत्कालीन राजा महेन्द्रलाई सोद्धाखेरि मलाई एउटा पत्र पठाइएको छ, केही समय अर्को ठाउँमा सार्नका लागि समय म्यानेजमेन्ट गर्न चाहियो, बस्ने अनुमति दिनु पर्यो भनेर लेखेको पत्र कहाँ लुकाए यिनीहरूले? राजदरबार सम्बन्धी मन्त्री त त्यति बेला प्रधानमन्त्री पनि हुन्थे नि, परराष्ट्र मन्त्री र राजदरबार सम्बन्धी मन्त्री माधव कुमार नेपालहरू पनि भएकै हुन् नि। हरेक बिहिबार मन्त्रालयको राजदरबार सम्बन्धी मन्त्रीको हैसियतले दरबारमा गएर गरिने ब्रिफिङका क्रममा भएका ती कुराकानीहरू, महेन्द्रलाई त्यो इन्डियन सेनाको टुकडी बस्नका लागि अनुमति पाऊँ भनेर लेखिएको पत्र नारायण हिटी मिमी राजाहरूले आफूले कब्जामा लिइसकेपछि पनि सार्वजनिक गर्नु पर्दैन, गणतन्त्र आइसकेपछि पनि पर्दैन, यो सार्वजनिक गरियोस्। सर्वोच्च अदालतलाई 54 सालमा दिएको त्यो आदेश बमोजिमको जो जवाब छ त्यो जवाफलाई सच्याएर फेरि दियोस्। यी सम्पूर्ण प्रसङ्गहरूमा हामी यति बेला एकदमै राम्रोसँग पूर्ण रूपेण सम्मानित नेपाली सार्वभौम सत्ता सम्पन्न नागरिकहरूप्रति एकचोटि असाध्यै विनम्रतापूर्वक आग्रह गर्दछु कि तपाईँ हामी उमेरको हिसाबले होइन, उमेरको हिसाबको मैले अघि नै खण्डन गरिसकेँ, तपाईँ वयोवृद्ध नागरिकहरू, बुजुर्ग व्यक्तित्वहरूलाई त राम्रोसँग थाहा छ नि 46 साल पछाडिको स्थिति के थियो, 46 साल पछि के भयो र मुलुक वास्तवमा जोगाउनका लागि कुन कुन उमेर समूहका मान्छेहरूले जोगाएका छन्। तपाईँ अझै पनि विश्वास गर्नुहुन्न कि यो भावनाका साथ आएर बोल्ने यो जेरी ताम्राकारहरू, यो साजन विश्वकर्माहरू, यो अंशु यादवहरूले बोलेका कुराहरूमा अझै पनि विश्वास गर्नुहुन्न? लड्न जान्छ को, भिड्न जान्छ को? हामीले अहिलेसम्म सोझो सोझो आत्मघाती रूपमा विश्वमा उत्रिन सक्ने हामी बाहेक को छ विश्वमा? देखि देखि तोपको अगाडि खुडा र खुकुरी मात्रै लिएर जानु के आत्मघाती थिएन त्यो बेला? हामीले लडेका नालापानी लगायतका युद्धहरू के हामीले कुनै भौतिक संसाधनबाट लडेका थियौँ? हामीले आत्मघाती रूपमा लडेका थियौँ र अझै पनि त्यो समय छ। र अहिलेको समय के हो भने न राजावादीहरू, न राजाका लागि राजावादीहरूको अभियानहरू, न यी दलवादीहरू, यी कसैले जोगाउनेवाला छैनन्। यिनीहरू केवल यो सीमालाई माध्यम बनाएर कि राजतन्त्र फर्काउन चाहन्छन्, कि सरकार ढालेर आफू प्रतिपक्षीहरू सरकारमा जान चाहन्छन्, कि सरकारमा बस्नेहरू सरकार बचाइरहन चाहन्छन्। अस्तिको सर्वदलीय बैठक एउटा भयो बालुवाटारमा र ऐक्यबद्ध रूपमा आउने भयो होलान् भन्ने विश्वास नेपाली जनताले गरेका थिए। तर प्रमाणित के भयो भने यी सबैले इन्डियाको चाकरी गरी गरिकन नेपालको सरकार बचाइरहेको भएको हुनाले यी सबैले एक कट्ठा बनेर एक ठाउँमा बसेर सर्वदलीय बैठकको नाटक गरेर जनताको आँखामा छारो हालेर जनताको तहबाट साँच्चै उठ्न लागेको यो आन्दोलन र अभियान साँच्चै आत्मघाती रूपमा चाहिँ इन्डियाको जुनसुकै ठाउँमा पसेर आफ्नो खेतको धान खाने जमिन लुटिएको विरुद्ध एक्लै एक्लै पनि दुई चारजनाको मात्रै समूह पनि लड्न भिड्न सक्ने अवस्था आइरहेको भएको हुनाले त्यसका लागि थुमथुम्याउनका लागि मात्रै सबै दलहरू एकै ठाउँमा बसेर सर्वदलीय बैठकको साझा सहमतिको नाटक गरेर अनि चुपचाप बसिरहेका छन्। कति समय बितिसक्यो त्यो सर्वदलीय बैठक भनेको? हरेक घन्टामा 3 पटक अहिले इन्डियन फौजको हेलिकप्टरले त्यहाँ इन्सपेक्सन गरिरहेको छ। किन जान सक्दैन नेपालको प्रधानमन्त्री, रक्षा मन्त्री एकचोटि हेलिकप्टर लिएर घुम्न जान सक्दैन? म साथीहरूलाई जानकारी गराउन चाहन्छु, हामीले यो बिचमा हामी आफै हेलिकप्टर लिएर जानका लागि हामीले प्रभु एयरलाइन्ससँग कुरा गर्यौँ। 2 दिन अगाडिको मात्रै कुरा बुझ्नुभयो हुन्छ फोन गरेर। हामीलाई इन्डियन एम्बेसीको अनुमति लिएर आउन भनियो। नेपालको एयरलाइन्सले हेलिकप्टर लिएर जान हामीले उहाँहरूसँग बुक गर्न जाँदा त्यसपछि अर्को सबै एयरलाइन्सले चाहिँ धेरै जसो एयरलाइन्सहरूले हामीसँग इन्डियन एम्बेसीको पत्र मागे। नेपालको भूमिमा हामी नेपालको एयरलाइन्सको एउटा हेलिकप्टर लिएर जान चाहन्छौँ, हामीलाई इन्डियन एम्बेसीको पत्र मागिन्छ। सबै एयरलाइन्सले चाहिँ हामीलाई हाम्रो परराष्ट्र मन्त्रालय र पर्यटन विभागको मात्रै, पर्यटन मन्त्रालयको मात्रै यति भए पुग्छ, हामी पुर्याउँछौँ भनेर उहाँहरूले भन्नुभयो। हामी कुन अवस्थामा छौँ? हाम्रा बिजनेसम्यानहरू कहाँ छन्? हाम्रो एयरलाइन्सको बिजनेस गर्ने मान्छेहरू के गरिरहेछन्? हामी कुन अवस्थाबाट गुज्रिरहेका छौँ? यो मैले भन्न खोजेको के हो भने कम्तीमा प्रधानमन्त्री स्वयं जान सक्ने स्थिति हुन्थ्यो कि हुन्न थियो? एकचोटि एक फन्का लगाउन सकिन्थ्यो कि सकिन्न थियो? त्यो सर्वदलीय बैठकपछि प्रगति के भयो? अब हामीले यो आजको विज्ञप्तिमा निर्णयसहित एकदम प्रष्ट भनेका छौँ कि चारवटा संस्थाहरू कम्तीमा इन्डियालाई छिमेकी मित्र राष्ट्र होइन, सधियार शत्रु राष्ट्र भनेर हामीले औपचारिक रूपमा प्रेस विज्ञप्तिमा भन्यौँ। इङ्ग्लिसमा पनि नेबरिङ कन्ट्री भन्ने र बोर्डरिङ कन्ट्री भन्ने फरक हुन्छ। India is not a neighbouring country, that is a bordering country. मात्रै सधियार राष्ट्र हो, छिमेकी राष्ट्र होइन। तपाईँको घरसँग सीमा नै नजोडिएको पनि अलिकति दुई चार घर परतिरको पनि छिमेकी हुन्छ नि। त्यो छिमेकी भनेको आत्मीयता, सदाशयता, तपाईँप्रतिको सकारात्मकता, यो भावना हो छिमेकीपन भनेको। केवल साथ जोडिनु होइन, साथ मात्रै जोडिएपछि त्यो सधियार मात्रै हुन्छ र त्यो सधियार शत्रु राष्ट्र इन्डिया भनेर हामीले भनेका छौँ। सधियार शत्रु राष्ट्र इन्डियाले हाम्रो भूमि मिचेर उसले जबरजस्त आफ्नोमा पारेकोमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु कि हाम्रो मानचित्रलाई संविधानमा राखौँ। संविधान बन्दै गरेको बेलामा हामीले 73वटा जिल्ला घुमेर भनेका थियौँ, लिखित रूपमा दियौँ संविधान सभालाई, पहिलोलाई पनि दोस्रोलाई पनि, तर कुनै पनि दलहरूले समर्थन जनाएनन्। बरु हाँसे, चित्र छाप्ने संविधान बाल कविताको किताब लेख्न खोज्या हो र भन्ने जवाफ दिए हामीलाई। हामीले मानचित्र पहिले राखेको थियो भने संविधानमा के हुन्थ्यो? ऊ आउँथ्यो होला कम्तीमा डिफेन्सिभ बनेर। कसैले पनि मानेन, कुनै पनि दलले मानेन। अहिले कुनै पनि दलले यो विषयमा अर्को कसैलाई मात्रै दोष नदेखाए हुन्छ, यिनीहरू सबै इन्डियालाई बेच्नेहरू नै हुन्। त्यसकारण स्वतन्त्र तपाईँ हामी जस्ता नागरिकहरूको अब भूमिका छ, जरुरी छ, काँडे तार लाउन जरुरी छ। र सँगसँगै केएन बस्यालजी आमरण अनसनमा अब बस्दै हुनुहुन्छ। हामी देशका मुख्य मुख्य ठाउँहरूमा प्रदर्शनहरू गर्दैछौँ। हामी चारवटा संस्थाहरूका चाहिँ 77वटै जिल्लामा एउटा तहको सङ्गठित रूपमा जनसमुदायको संलग्नता छ। हामी अब तत्कालै 2 दिनको बीचमा यो अभियानलाई, आन्दोलनलाई अगाडि बढाउनका लागि जिल्लाका संयोजकहरू घोषणा गर्छौँ र जिल्लाका संयोजकहरू संयोजन समितिमा यो चारवटा संस्थाका 4जना साथीहरूले संयोजन समितिमा हुनुहुनेछ, मूल संयोजन समितिमा। त्यसपछि अनि अरू प्रक्रियाहरू अगाडि बढ्नेछन् र हामी सिमिएका यो मिचिएका सीमास्थलहरूमा सरकारले नगरेको हुनाले काँडे तार जहाँ मुख्य रूपमा मिचिएका सीमास्थलहरू छन् त्यहाँ काँडे तार लगाउने अभियान पनि सुरु गर्नेछौँ। र हामी आज तुरन्तै यो प्रेस मिटपछि यहाँबाट प्रधानमन्त्री कार्यालयमा गएर ज्ञापन पत्र बुझाउनेछौँ। त्यसपछि हामी इन्डियन एम्बेसीमा गएर बुझाउनेछौँ। यो इन्डियन एम्बेसी र प्रधानमन्त्री कार्यालयलाई बुझाइसकेपछि हामीले 5 दिनको समय प्रचार प्रसार, जनचेतना र यो जानकारीका लागि चाहिँ अलि एक्सपान्ड गर्नेछौँ र यसका लागि पनि सहयोगको हामी अपेक्षा गर्छौँ। स्वतन्त्र सञ्चारकर्मीहरूसँग, विदेशीहरूसँग मिलेकाहरूको हामीलाई चाहिँदैन, हामीबाट उहाँहरूलाई खतरा हुनेछ, सके हामीलाई खतरामा पारिदिनु होला। त्यसो भएको हुनाले हामी यो हिसाबले अगाडि बढ्दैछौँ र यसपछि सीमास्थलमै गएर गर्ने कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता पनि रहनेछ, हामी यो विश्वास लिन्छौँ। र हामी साँच्चै नै हाम्रै देशका नेताहरूबाट, दलहरूबाट, विदेशीहरूका एजेन्टहरूबाट पनि खतरामा छौँ, विदेशीहरूबाट पनि छँदैछौँ र यो अवस्थामा हामी लागिरहेको भएको हुनाले कृपया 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 नागरिक समुदायलाई हामी यो आग्रह गर्दछौँ कि कम्तीमा अहिलेसम्मका टेस्टेड सबै कुरो थाहा हुँदाहुँदै पनि नबोल्ने यी दलवादी, राजावादी लगायत विदेशवादीहरू, यो लोकतन्त्रै होइन, यो परलोकतन्त्र हो नेपालमा भइरहेको। परलोकतन्त्रवादीहरूसँग विश्वास नगर्नुहोस्, स्वतन्त्र रूपमा उठेको यो आवाजमाथि विश्वास गरिदिनुहोस्। हाम्रो संलग्नता यी दलहरू इत्यादिसँग छैन। हामी सबैले हाम्रा टेलिफोन कल डिटेल्सहरू सबै सार्वजनिक गर्ने घोषणा गरेका छौँ। को को तस्करहरूसँग, को को विदेशीसँग हाम्रा कुराकानी हुन्छन् भन्ने कुरो सबै जनसमुदायलाई थाहा होस् र नेपालका सबै यी दलका नेताहरूले पनि आफ्नो टेलिफोन कल डिटेल्स सार्वजनिक गर्न सक्ने हिम्मत राखुन् र हामी जस्तो भन्न सकुन्। यो जसले भन्न सक्दैन उनीहरूलाई विश्वास नगर्नुहोस्। हामी यो एउटा वेबका साथ आइरहेका छौँ र अहिलेका लागि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र आजको बलात्कार गर्न आउनेलाई ठाउँको ठाउँ काट्यो भने बात नलाग्ने व्यवस्था गरेको छ।
सर, केही प्रश्नहरू गरौँ है।
मुलुकको सीमा मिच्नु मातृ बलात्कार हो कि होइन? ठाउँको ठाउँ काट्नुपर्छ कि पर्दैन? तत्काल भिड्नुपर्छ कि पर्दैन? कानुनले पनि यो व्यवस्था गरेको छ। प्रेस विज्ञप्ति निकाल्दा तिमीले हाम्रो भूमि मिचेको कुरा जानकारीमा प्रष्टसँग चित्रमै देखेर आएको भएको हुनाले तिमीप्रति हामी खेद व्यक्त गर्छौँ भनेर लेख्नुपर्छ कि प्रेस विज्ञप्तिमा सञ्चार माध्यममा आइरहेका विषयहरूप्रति हाम्रो ध्यानाकर्षण भएको छ भनेर लेख्नुपर्छ? Doesn't reflect in any sense that what angle the foreign policy of Nepal is being used for. कसका लागि, कसको लागि भइरहेछ? अहिले जो भएको छ यो सन्दर्भमा प्रधानमन्त्रीले यो वक्तव्य जारी गर्ने हो कि सिमानामा प्रष्टै तिमीले चाहिँ हाम्रो भूमिलाई आफ्नो तर्फ पारेर मानचित्र बनाएछौ, त्यो खारेज गर भन्नुपर्छ, यो वाक्य भन्नुपर्छ कि पर्दैन? यो आलोचना हो कि criticism, is it constructive or not भन्ने चाहिँ हेर्नु पर्यो नि। यो रचनात्मक हो कि होइन हामीले भनिरहेको कुरा? एउटा मुलुकको प्रधानमन्त्रीले कसरी भन्नुपर्ने हो? मुलुकले भन्नुपर्ने थियो, प्रधानमन्त्रीले भन्नुपर्ने थियो कि तिमीले सिमाना मिचेका छौ, यो चित्र तिमी तत्काल परिवर्तन गर, यो हाम्रो भूमि हो, यो भन्नुपर्ने हो कि अब जानकारी राख्छु भन्नुपर्ने हो? आफ्नै सिमाना उहाँकै महेशपुर झापामा मिचिरहेको बेलामा यो जानकारी छैन। अब यसो भएको हुनाले अहिले हामीले मातृ बलात्कारीहरूलाई सहयोग पुग्ने गरिकन त्यसको आलोचना नगरिकन बस्ने मान्छे मातृ बलात्कारीको मतियार हो मुलुकप्रतिको। आफ्नो आमाबाट विकसित जातको भाइ चाहियो भनेर विदेशी बाबु पर्म लगाएर खोज्ने राजनीतिक पुरुष वेश्याहरूले सञ्चालन गरिरहेको परलोकतन्त्रमा कतिपय अवस्थामा हामी पत्रकारहरूलाई पनि यसरी सोच्न बाध्य हुने गरिकनको अवस्था बनाइदिए कि यस्तो मातृ बलात्कार सरहको अपराध हुँदा पनि आलोचना चाहिँ नगरौँ है भन्ने बनाइदिए। त्यसो भएको हुनाले एकदमै स्पष्टतापूर्वक फेरि पनि अमेरिकाले इराकमा आक्रमण गरिरहेको बेलामा तिक्रित फिलिस्तिन लगायतका ठाउँहरूमा त्यति बेलाको विद्रोही सेना र राष्ट्रिय सेना बीचमा वार परिरहेको बेला भए पनि विद्रोही सेनाले भन्यो कि हामी अब तिमीसँग लड्दैनौँ, राष्ट्रिय सेना र हामी विद्रोही सेना मिलेर अमेरिका विरुद्ध लडौँ। त्यति बेला अमेरिकाले पर्चा फ्यालेको थियो युद्धक विमानहरूबाट, एउटा मर्न लागेको शासकका लागि ज्यान नदिनुहोस्, अब हामीलाई साथ दिनुहोस् भनेको बेलामा त्यो दुवै मिलेर लडेका थिए। अहिले सञ्चारकर्मी हामी यी अरू बम बारुद गोला बनाउने कहिलेकाहीँ कता कता हानिरहने विप्लवहरू सबै मिलेर लड्नु जरुरी छ र यो अहिले बेला आएको छ। र इतिहासमा यो मात्रै एउटा बेला हो जहाँ राजशाहीका समयमा पनि यी लाल फित्ताशाही कर्मचारी तन्त्र पनि र दलवादीहरू सबै मिलेर मुलुक बेच्दा रहेछन् भन्ने प्रमाणित भएको र स्वतन्त्र नागरिकहरूको तहबाटै लड्नुपर्ने बेला आएको यो ऐतिहासिक एउटा कार्यभार हामीलाई समयले दिएको छ। यो समयमा हामीले ठिकै छ यो विचारमा सही हो भनेर सरकार वा यी सबै त्यो राजावादी होस् कि जे जेसुकै होस् मुलुक बचाउनका लागि एक हुनुपर्छ, पहिला यो कुरा हो भनेर आउने हो भने यहाँ आलोचना हुँदैन। तर आलोचना गर्ने ठाउँ राखिरहने हो भने आलोचना होइन, मातृ बलात्कार गर्नेलाई काट्नु भनेको छ कानुनले। अहिले यति बेला मुलुक बेच्नेहरूलाई तपाईँ हामीले काट्यौँ भने बात लाग्दैन, धर्म हुन्छ। भगवान श्रीकृष्णले भनेको के हो? मुलुक बचाउनका लागि हतियार उठाउनुहोस्, तर मुलुक बचाउनका लागि, राज्यको धर्म पालन गर्नका लागि यो त धर्म हो, यो धर्म पालना गर्नुपर्ने अहिले समय आएको छ।
सर, अर्को एउटा प्रश्न, तपाईँले खास गरी यो नेपालका लागि नेपाली अभियान जसलाई भनेर अभियान भइरहेछ त्यो प्रति लक्षित गर्दै राजाका लागि राजावादी अभियान भनिदिनु भयो र त्यसको।
अधिवक्ताजीहरू अहिले आएर सञ्चार माध्यमहरूमा यो नेपालले दाबी गर्न मिल्ने सम्मको हामीसँग आधार प्रमाण छैन भनेर आफ्नो अध्ययनहीनता प्रस्तुत गरिरहनु भएको छ, आफ्नो अज्ञानता प्रस्तुत गरिरहनु भएको छ। मलाई जानकारी छैन भन्दैमा म पिएचडी भएँ भनेर मैले भनेको सबै जान्ने हुन्छ? मुलुकको सात सिमाना ऐतिहासिक दस्तावेजहरूले देखाएका प्रामाणिक आधारहरू केवल कसैको चाकरी गर्नका लागि हाम्रो प्रमाण पुग्दैन भन्ने तथ्यको ज्ञानको अभावमा बोलेका कुराहरूलाई हामी माफी दिउँ एकचोटिलाई, तर यस्तो माफी जनताले दिँदैन नि। यसरी बोल्नेहरूलाई पनि कारवाही हुन्छ। मतियार मुलुक बेच्नका लागि जो बन्छ त्यसलाई कारवाही हुन्छ। र अघि मैले गरेको सङ्केत सोझै के हो भने यो वा त्यो एक वा दुई मात्रै होइन, वरिष्ठ भन्नेहरू आएर सञ्चार माध्यममा यो हाम्रो भूमि हो भन्ने प्रमाणै भेटिएन भनेर जो भनिरहेका छन् तिनलाई एकचोटि 54 सालको सर्वोच्च अदालतले दिएको आदेश अध्ययन गर्न आग्रह गर्छु। योगी नरनाथज्यूले हालेको मुद्दामा त्यो मिसिल हेर्न आग्रह गर्छु। नेपालको आधिकारिक प्रामाणिक सुगौली सन्धिको आधिकारिक प्रति हेर्न आग्रह गर्छु र नेपालको असली मानचित्र जो हो त्यो मानचित्र हेर्न आग्रह गर्छु। यो कुरालाई गर्तमा राखेर हामीले भन्दै आएका कुरा त सुनिँदै सुनिएन नि। त्यो मानचित्र त्यति बेला 54 सालदेखि यो गर भनेर भनेको खै मानचित्र राख संविधानमा भन्दाखेरि विरोध गर्ने र हाँस्ने त तिनै वरिष्ठहरू हुन् नि। हामीले राइट टु रिजेक्ट लागू गर्नै पर्छ भन्दाखेरि हाँस्नेहरू यो बौद्ध टिप्पणा हो भनेर भन्नेहरू उनीहरू नै हुन् नि। सर्वोच्च अदालतले भन्यो त यो नभई लोकतन्त्र हुँदैन। गाडीको इम्बोस नम्बर प्लेट हटाउनुपर्छ, यो इन्डियन चाल हो, नेपाली वर्ण अन्त्य गर्न, नेपाली फन्ट अन्त्य गर्न, इम्बोस नम्बर उता छाप्नका लागि हाम्रो ब्लड ग्रुप समेत 3 पुस्ते सबै इन्फर्मेसन उता लानका लागि, अहिले हाम्रो नेपालको भूमि व्यवस्थालाई डिजिटाइज गर्नका लागि मालपोतको सबै रेकर्डहरू तपाईँको गोवामा प्रकाशित गर्न डेटा बेच्दैछ नेपाल सरकारले, यो रोक्नुपर्छ भनेर भन्दाखेरि हाँस्नेहरू त यिनीहरू हुन् नि। तर हामी तपाईँले देख्नुभएको यो 27 28 वर्ष 30 32, म चाहिँ अब डिस्क्लोजै गरौँ 47 वर्ष त पुगेँ होइन, तर बुढाबुढी तन्त्रको विरोध गर्दा गर्दै आफै बुढो हुन लाग्यो। तर यस्तो हुनेवाला छैन। भक्ति थापा कति वर्षमा लडेका थिए, भक्ति थापा कति वर्षमा लडेका थिए? त्यसकारण अहिले त औसत आयु पनि बढेको छ, लड्नेहरूको सङ्ख्या अझ बढेको छ र यसमा हामी एकदमै संवेदनशील हुनुपर्छ। अहिले कस्तो कस्तो प्रतिक्रिया को कोबाट आइरहेको छ यो सब हामी लिस्ट बनाउँछौँ। अहिले रियल समय आएको छ नेपाल विरोधी र विदेशीको मतियार को हो भनेर चिन्ने लिस्ट हामी बनाउँदैछौँ। अहिले भद्रतापूर्वक जस्तो देखिने गरिकन दिएका यी अभिव्यक्तिहरू कति नेपाल विरोधी छन् त्यो हामी जनताको बिचमा राख्नेछौँ। धन्यवाद।
हन्ड्रेड्स ग्रुप र परिवर्तनका लागि हाम्रो आवाज आज राष्ट्रिय मुद्दामा एकजुट भएको छ र सशक्त ढङ्गले यी भूमिहरू मात्रै होइनन्, झन्डै नेपालका मुछिएका 60,000 हेक्टर भूमिहरू फिर्ता गर्नुपर्छ भनेर आज हामीले यसरी पत्रकार सम्मेलन गरेर विभिन्न कार्यक्रमहरूको घोषणा गर्दैछौँ। त्यसकारणले अबका हाम्रा कार्यक्रमहरू जति सक्यो हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छौँ। यदि हाम्रा यी मुद्दाहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई अपेक्षा गर्ने काम भएमा सम्पूर्ण देशबाट एउटा माहौल तातिएर सम्पूर्ण नेपालीहरूले हाम्रा भूमिहरू फिर्ता गर्न जनताकै स्तरबाट सक्षम छन् भन्ने एउटा शक्ति यिनै राजनीतिक दलहरूले पनि अब देख्नेछन्। यो समय आएको छ। यसै बीचमा हामीले जुन विषयमा पत्रकार सम्मेलन गरेका छौँ, विभिन्न कार्यक्रमहरूको घोषणासहित यो विषयमा केही जानकारी राखिदिनु हुन परिवर्तनका लागि हाम्रो आवाजका संयोजक साजन विकज्यूलाई म अनुरोध गर्दछु।